Hello, welcome back in my YouTube channel साथीहरू। आज चाहिँ म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। तपाईँ पशुपालनमा लाग्नुभयो, 15 जनाको परिवारलाई मस्त पढाउनु भयो, खानुभयो होइन, पुगिरहेछ।
पशुपालन। अब यसलाई पनि बोर्डिङमा एसएलसी पढायो। एसएलसी पढाएर भन्छ म डाक्टरी पढ्छु। डाक्टरी पढाउन क्षमता थिएन, अनि विदेश गयो।
थिएन थिएन। हजुर, विदेश गयो।
एउटा म्याथ विषयले बिएड गर्यो।
हजुर,
बिएड गर्यो, त्यो व्यापारमा लाग्यो, केराको व्यापारमा।
केरा।
त्यो पनि बिग्रियो। बिग्रियो पछाडि अब मोबाइलतिर भाग्यो। मोबाइलतिर भाग्यो, त्यहाँ उता भाग्यो त उता कुन मान्छे भेटायो, त्यसलाई जागिर दियो 5 थरमा।
ए ठिक छ।
ए ब कुलदीप लगेर फोन लगेर त कुन ठाउँमा छ गफ गर्छ।
होइन, अब तपाईँले चाहिने कुरा खिचिहाल्नु भयो, अब अरू के गर्नु?
अब लास्टमा त हामीले समय दिनुभयो तपाईँको। यो हामी हिँड्दै गर्दाखेरि तपाईँको कृषि फार्म देख्यौँ।
ल
तपाईँ एउटा मेरो बुवाभन्दा पनि बुढो मान्छे जस्तो खुसी लाग्यो दाजु। यस तपाईँले एकदमै मेहनत गर्नुभएको छ।
मेहनत गरेको
के भन्नुहुन्छ कृषकहरूलाई, गरौँ भन्नुहुन्छ कि नगरौँ भन्नुहुन्छ?
गर्नै पर्छ। गर्नु के काम, मुर्ख मान्छे के काम गर्नु?
हो
सबैभन्दा जेठो छोरा यही हो, यसले लोन खाएर फर्म चलाइराखेको छ, उदित नारायण यादवले।
ए यस तपाईँलाई परिवारले सहयोग गरिदिनु भएको छ?
सहयोग गर्दैछु।
ए हुन्छ दाजु, खुसी लाग्यो तपाईँकोमा आइयो होइन। यो बबिया सुनसरी पर्दो रहेछ होइन।
बबिया सुनसरी।
ल दाजु नमस्कार, ल धन्यवाद।
नमस्कार।
नमस्कार। सरकारलाई चाहिँ के भन्न खोज्नुहुन्छ? यो कृषकहरूलाई दुःख छ नि होइन?
दुःख छ, दुःख छ। अब हेर्नुहोस् न, हामी अख्तियारमा पनि पुगेर यो कपिल भण्डारीले घुस नदिएको 30,000 मलाई 11% ब्याज काटेको छ 4 वर्षदेखि।
अँ हजुर, अँ
4 वर्ष लोन लिएको मात्रै भएको छ।
हजुर
कर कार्यालयमा तिर्दैछु, घरेलुमा तिर्दैछु, वार्ड कार्यालयमा तिर्दैछु, बिमामा तिर्दैछु।
हजुर,
30,000 घुस मागेको म त्यो समयमा गणेश्वर थियो ठुलो हाकिम, त्यहाँ गएर यस्तो भन्दैछ, ए दिनु पर्दैन, त्यो पैसा तिर्नुपर्छ भनेर भनौँ मलाई, बुझ्नुभयो?
अँ हो हो, हजुर
त्यो पैसा तिर्नुपर्छ, नदिनु, हामी छु गरिदिन्छु।
हजुर हजुर, हो हो,
2-3 महिना पछाडि के भयो, गणेश्वर स्वर्गवास भएछ, इटहरीको थियो गणेश्वर, त्यो स्वर्गवास भयो।
ए अँ
यो के अरे न, म अख्तियार पनि पुगेर आएको छु, अख्तियारको नम्बर पनि छ मलाई।
हजुर हजुर,
भन्नु आफ्नै जिल्लामा गएको, दुईचोटि सिडिओमा गयो, सिडिओमा मलाई सिडिओसँग सम्पर्क हुन दिएन, चम्चाहरू पुऱ्याइदिन्छ त्यही भएर म भन्छु म गएर कुरा गर्छु, के हुन्छ मेरो मतलब जान दिएन, चम्चाहरू घुराइदिन्छ।
हो हो हो। ए
त्यो ब्याज बढी काटिराखेको छ।
त्यसो भने तपाईँको धेरै राम्रो कुरा गर्नुभयो दाजु होइन।
ब्याज
तपाईँले हामीलाई समय दिनुभयो। कति बेला अब दुध लानुपर्ने भन्दैन थियो, हामीले थोरै डिस्टर्ब गरिहाल्यौँ।
अरे त्यसले दुध गरम क्या थियो, त्यही भएर दुध गरम क्या थियो, जल्दी कर, कुर्सीहरू लानु बढाएको लान, दुध गरम कर।
के भन्नुभएको दाइ?
त्यो ब्याज दर मलाई बढी काटिराखेको छ।
अँ अँ
अब कहाँ के गर्नु, कि अदालतमा हात दिनु मुद्दा।
अनि ठिक छ दाइ, अब
त्यो एउटै फेरि हाकिम एउटै त्यो कपिल भण्डारी भन्ने छ नि, त्यसले मात्रै दुःख दिएको, अरू हाकिम दिएको छैन।
हो अँ ठिक छ दाजु, अब मैले बुझिहालेँ।
म पञ्चायती कालदेखि लोन खाँदैछु कृषिमा, कहिले यस्तो भएको थिएन मलाई।
अँ ए
पञ्चायती कालदेखि नै लोन उठाएर बढाएर
तपाईँले दुःख पाइराख्नु भएको छ जस होइन?
दुःख यसपालि 4 वर्षदेखि यो कृषि ब्याङ्कको हाकिमले दुःख दियो। यो
दुःखहरू चाहिँ एकछिन भन्नु न, के के गर्नुभयो?
दुःख त धेरै दुःखै थियो कि, धेरै दुःखै थियो,
हजुर हजुर
दुःख धेरै दुःखै थियो। त्यो भैँसी पाल्दा अलिअलि दुधको व्यापार गर्दा यो बढाएको।
हजुर हजुर,
अब 32 कट्ठा खेत पनि बढायो, 3टा छोरा 3टा छोरी र पालेर बिहा शादी पनि गर्यो, राम्ररी गर्यो।
ए हजुर गर्यो।
जो भयो त्यो राम्ररी गरेको हो।
ए
अब नातिहरू छ, 4टा नाति 4टा नातिनी।
ए अनि गौरी कृषि फार्म भनेर चाहिँ तपाईँले गौरी कृषि अलिक यो गाई भैँसीहरू चाहिँ बढ्दै गएपछि तपाईँको दिमाग त्यो आयो। अनि अहिले यो यसको त कर पनि तिर्नुपर्छ होइन?
कर कार्यालयमा वार्डमा पनि तिर्नुपर्छ, घरेलुमा पनि तिर्नुपर्छ, बिमाको पनि तिर्नुपर्छ,
हजुर, सबै तिर्नुपर्छ।
सबै तिर्नुपर्छ।
भनेपछि तपाईँको एक दिनको 8,000को दुध हुन्छ तपाईँको मात्रै चाहिँ
ए 8,000 कहाँ हुन्छ?
100 लिटरको?
100 लिटर आफ्नै घरको होइन, अरू अरूको ल्याउँछु नि।
ए थपथाप गरेर कति लिटर चाहिँ तपाईँ?
ए आफ्नो 18 लिटर बिहानको हुन्छ,
ए बेलुका चाहिँ 18 लिटर।
बेलुकाको 15 लिटर जति हुन्छ, 2-4 लिटर खाइदिन्छ नानीहरू सबै।
ए
दुधै खाना जाति हो, मासु मासु खाँदैन, हामी मात्रै मासु हामी खान्छौँ।
तपाईँहरू मासु खानुहुन्न घर परिवारमा कोही?
ए
जेठो खाँदैन, जो भैँसी पालेको मान्छे खाँदैन।
अनि यो जो भैँसी तपाईँको भैँसहरू छन् होइन, यो भैँसहरू चाहिँ जब बुढो हुन्छ नि त्यसपछि के गर्नुहुन्छ? यो भैँसहरू खानुहुन्न तपाईँहरू त?
खानुहुन्न, बिहाएको भैँसी बेचिदिन्छु। बुढो भैँसी कहिले बेचेको छुइनँ।
ब्याएपछि बेच्दिने
बेचिदिन्छु, बुढो भयो भने बिहाएपछि बेचिदिन्छु।
अनि सल्ट्यो।
सल्टियो।
ए ए अनि तपाईँहरू पहिलेदेखि नै यहाँ बस्नुभएको कि पछि आउनु भएको?
रङ्गा बरु बेच्छु, रङ्गाहरू बेच्छु। हाम्रो हजुर बुवा आएको यहाँ सप्तरीबाट।
ए हजुर, सप्तरी, धेरै सप्तरीमा यादवहरू हुनुहुन्छ नि।
सप्तरीबाट आएको हो, कोसी काटेर यता आएको।
हजुर। ए अनि यो अहिले नि जतिखेर तपाईँले यो गर्दै हुनुहुन्छ नि, तपाईँ खुसी हुनुहुन्छ?
खुसी, राम्रै गर्दै
ए यो गऱ्यो भने चाहिँ त्यति विदेश जानु पर्दैन होइन?
पर्दैन,
यो गर्दाखेरि हुने कुरा हो नि होइन दाइ?
त्यति भए आउने कुरा हो। अब बिहा तिहार सबै तिरेर यो पाडोहरू फौमा बस्छ।
हजुर। ए हजुर।
पाडोहरू त महँगै बिक्छ, पाडोहरू महँगा बिक्छ।
ए भनेपछि पराल किन्नुहुन्छ कि आफ्नैले पुग्छ?
पराल सबै किन्नुपर्छ।
किन्नुपर्छ दिन।
80-90 हजारको पराल किन्नुपर्छ, 40 हजारको भुस किन्नुपर्छ।
हजुर, भुस 40,000 भनेपछि खर्च त्यति धेरै त उठेन। फेरि यहाँ पराल सस्तोमा पाइन्छ होला नि त दाइ?
सस्ता पाउँछ पराल।
पराल दिनमा के के खुवाउनुहुन्छ? पराल, भुसा?
पुड खुवाउँछु, पिना खुवाउँछु, चोकर खुवाउँछु, आफ्नो मकै हुन्छ 60-70 मन त्यो खुवाउँछु।
हजुर हजुर। त्यसो गर्दाखेरि एक वर्षमा ल आम्दानी चाहिँ कति हुन्छ यसो हिसाब किताब गर्दाखेरि?
आम्दानी त अब के भन्नु, अब त्यति जोड्दैन, सबै काटेर हल्ला लाग्छ कि अब सालमा पाडापाडी बेच्छु नि 70-80 हजारको पाडोहरू।
हजुर हजुर। 70-80 हजारको त पाडै मात्रै बेच्नुहुन्छ।
त्यही फाइदा हुन्छ।
अरे
दुध खाएको, लत्ता कपडा लगाएको, स्कुलमा तिरेको नानीहरूलाई
अनि यो घरहरू सबै तपाईँको हो?
सबै हो। यसमा 11 कट्ठा जम्मा छ पछाडिसम्म।
11 कट्ठा।
यसमा
अनि अन्य ठाउँमा खेती जग्गा पनि छ कि 11 कट्ठा मात्रै हो?
अरू अरू छ, ए घरदेखि पश्चिमै छ, सब नजिकै छ।
कता कता छ तपाईँको? अनि यो जस्तै पहिले बुवाले 8 कट्ठा दिनुभयो होइन जग्गा, पछाडि यो व्यवसायमा आएपछि तपाईँले कति जोड्नुभयो?
8 कट्ठा हजुरबुवा मरेपछि 10 कट्ठा आयो, 22 कट्ठा जोडेको, 22 कट्ठा, 22 कट्ठा।
हजुर, 10 कट्ठा जोड्नुभयो, 22 कट्ठा। ए अहिले त
6वटा नानीले बिहा गरेर 22 कट्ठा जोडेको।
ए भनेपछि तपाईँले एकदमै प्रगति गर्नुभयो।
व्यापार गरेर भैँसी पालेर बाँच्यो, अरू के काम भएन। दुधको व्यापार गर्ने।
भनेपछि वार्षिक पाँचथरको कुन ठाउँमा हुनुहुन्छ?
कुन कुन ठाउँमा छ अरे कुलदीप?
पाँचथरको कुन ठाउँ हो? म पनि पाँचथरको हो क्या,
ठाउँ ए फोन गर्दा त उठाइहाल्छ होला।
म पनि शिक्षक हो।
ए पाँच घरको कहाँ सरहरू पनि यहाँ आएको थियो मेरो घरमा पाँच घरको।
ए तपाईँको छोरा चाहिँ कहिले स्थायी हुनुभएको हो?
ए यसलाई के कहियो?
तपाईँको छोरा चाहिँ कहिले स्थायी हुनुभएको? दाइ हो तपाईँको?
यो कान्छो हो।
ए ए भनेपछि तपाईँको छोराछोरी कतिजना त दाइको?
तिनजना छोरा, तिनजना छोरी।
ए एउटा शिक्षक बनाउनु भयो, शिक्षक एकजना बनिहाल्नु भयो।
यो पनि पढेको छ, दुधको बिल छोड्दा काटी छोडिदियो। 5 वर्ष विदेश पनि गयो।
ठिकै छ,
कान्छो सबैभन्दा कान्छो यही हो।
ठिक छ। बिहेबारी भइसक्यो, बिहेबारी भइसक्यो
सबैको बिहा भयो।
भनेपछि नि दाइ, ए अब दाइ नै भने यो दिनमा तपाईँले कति लिटर चाहिँ दुध बेच्नुहुन्छ?
दिनमा 100 लिटरभन्दा बढी।
100 लिटर भनेपछि कम्तीमा तपाईँको मात्रै चाहिँ कति हुन्छ?
अरू अरूको उठाएर ल्याउँछु। आफ्नो
ए कतिवटा भैँसीदेखि थाल्नुभयो?
दुईवटादेखि पाल्न थाल्यो।
2वटा।
अवस्था गरिबै थियो।
हजुर, अहिले
हजुर बुवाले 8 कट्ठा जमिन दिएको थियो फाँटमा।
हजुर हजुर, अहिले कति? अहिले त राम्रै छ होला होइन?
अहिले राम्रै अब 8-8 कट्ठा 4 दाजुभाइ थियो, 8-8 कट्ठा जमिन दियो हजुरबुवाले, त्यति कमाएको थियो।
हजुर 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 हजुर।
अरू बढाएको थियो यसमा पाडी भैँसी पाल्दै व्यापार गर्दै दुधको
ए अहिले त्यसो गर्दा गर्दै तपाईँले कति पुऱ्याउनु भयो?
बढाएको।
24वटा?
भैँसीमा 26वटा छ, सानो ठुलो सबै 26वटा बढी।
26वटा छ। यो 26वटामा नि यो अहिले ठ्याक्कै दुना चाहिँ कतिवटा हुन्छ?
दुना 7वटा।
7वटा।
अरू भाटमा छ 7जना।
ए भनेपछि यो तपाईँले आफै गर्नुहुन्छ कि
आफै जनको पैसा लाग्ने सबै आफै गर्छ।
कतिजना परिवार हुनुहुन्छ?
पहिलाबाट त जम्मा सानो ठुलो भएर 15 जना थियो कि, नानीहरू पढ्छ नि, 8 जना नानी छ, चारवटा नाति चारवटा नाति, 3 भाइ।
ए 15जना नानीहरू। तपाईँको छोराछोरी चाहिँ कतिजना दाइको? 3 भाइ।
एक भए 5 थरमा छ स्कुलको मास्टर टिचर।
हो। कतिवटा छन् जम्मा दाइसँग?
भैँसी 12वटा 12वटा छ।
हजुर, 12वटा। दुध कति छ तपाईँको?
दुध 25 लिटर बिहानको हुन्छ,
हजुर। कति रुपियाँ लिटर बेच्नुहुन्छ दाइ?
100 रुपियाँ।
100 रुपियाँ।
यहाँ त 100 रुपियाँ घरमा बेच्छु, बजारमा पुरा 80 मात्रै लिन्छ, गाडीवाला 80 मात्रै लिन्छ, खाना मात्रै 100 रुपियाँ लिन्छ।
ए, 20 रुपियाँ लिन्छ, गाडीवालाले खान्छ।
20 रुपियाँ खान्छ गाडीवाला, गाडीवाला 20 रुपियाँ खाइदिन्छ घरमा बेचेपछि।
ए ए दाइ, अनि यो म सोध्छु एक दुईवटा ल। यो चाहिँ कहिलेदेखि तपाईँले सुरु गर्नुभयो?
यो।